त्यो निकै नै राम्रो थियो र त्यसले अलि मेहनत गर्दा लमजुङमा भोलिका दिनमा हामीले राम्रो परिणाम ल्याउन सकिन्छ भन्ने विश्वास हामी सबैको बढ्यो। अनि त्यहाँबाट गोर्खा प्रवेश गर्दा अब गोर्खा त आफ्नै मेरो त निर्वाचन क्षेत्र पनि भयो, म आफै यहाँको जनप्रतिनिधि हुनुको नाताले पनि हिजोदेखि धेरै कार्यक्रममा सहभागी हुँदै आएको नाताले पनि चेपे नदी खोला तरिसकेपछि जुन उत्साहको साथ स्वागत गर्न यहाँका गोर्खाका नेता कार्यकर्ताहरू पुग्नुभयो, बाजा गाजा सारा चिजहरू, त्यसले निकै फेरि गोर्खा भनेको गोर्खै हो भन्ने पनि हामीलाई त्यो भाव पैदा भएकै थियो। तर आजको यो कार्यक्रम अलि फितलो लाग्यो, त्यति रमाइलो महसुस चाहिँ भएको छैन। पालुङटारमा जनसंवाद कार्यक्रम भनेर अनि महान शहीदहरूको श्रद्धाञ्जली सभा पनि जोडिएको कार्यक्रममा त खचाखच हुन्छन् भनेर अनुमान गर्नु स्वाभाविक थियो। हुन त बिहानको मौसम त्यति राम्रो भएन, हामीले मर्निङ वाक चाहिँ हामी प्राय 1 घन्टा गर्ने गर्थ्यौँ, आज 20-22 मिनटमै छोड्न पर्यो पानीले गर्दा। सायद त्यसले गर्दाखेरि पनि जनतालाई यहाँ उपस्थित गराउन अप्ठ्यारो त भयो होला, तर जति पानी आए पनि जे आए पनि यही उपस्थिति चाहिँ पालुङटारको निम्ति धेरै सुहाउँदो कुरो भयो जस्तो लागेको छैन। कमरेडले मेहनत गर्नु भएन भनेर मेरो कुनै आरोप त होइन, तर जुन खालको चाहिँ सक्रियता र भूमिका हुनै पर्ने थियो पालुङटारमा त्यो पुगेन जस्तो लागेको छ। त्यसकारण म सबै तपाईँहरू यहाँ त अब यसो हेर्दाखेरि त के भाषण गर्ने भने जस्तो जनता त यहाँ हुनुहुन्न, सबै पार्टीका नेता कार्यकर्ता, त्यसमा नै धेरै जसो अरू जिल्लाका हुनुहुन्छ। यहाँ गोर्खाको भन्दा तपाईँ यतातिर हेर्नुभयो भने गण्डकी चाहिँ प्रदेशका अरू धेरै जिल्लाका इन्चार्जहरू माननीयहरू हुनुहुन्छ र यहाँ पनि फेरि सम्पर्क समन्वय काठमाडौँमा काम गर्ने साथीहरू हुनुहुन्छ र यहाँ जो हुनुहुन्छ फेरि पार्टीका नेताहरू नै हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। त्यसकारण तपाईँहरूले त बुझिराख्नु भएकै छ, अब मैले धेरै भाषण किन गर्न पर्यो जस्तो पनि लागेको छ। सबै नेतालाई सुनाउन, जनतालाई सुनाउन पाए पो मजा हुन्छ। हामी यो गऱ्यौँ, त्यो गर्दैछौँ, हामी गर्छौँ भन्ने अब तपाईँहरूले त थाहा पाइराख्नु भएकै छ नि भने जस्तो पनि लागेको छ। आउने दिनमा हामी सबैले यसप्रति ध्यान दिउँ। नेता कार्यकर्ता साथीहरूलाई म पार्टी केन्द्रको तर्फबाट विशेष सुझाव भन्नुहोस् या टिप्पणी भन्नुहोस्, मैले यति भन्न आवश्यक जस्तो ठाने। समस्या नबुझिएको होइन, फेरि मलाई मेयर साहेबले त हिजैदेखि भनिराख्नु भएकै थियो यहाँका काम कारबाहीहरूको बारेमा र सबै विषयमा। अब अरू कुरा जो यहाँ संवादको रूपमा साथीहरूले राख्नुभयो, पहिला यो लिगलिग पालुङटार उद्योग वाणिज्य सङ्घको तर्फबाट केही रणनैतिक महत्त्वका परियोजनाबारे के भएको छ भनेर राख्नुभयो। एउटा पालुङटार एयरपोर्टको कुरा, त्यति बेला निर्वाचनको बेलामा पालुङटार एयरपोर्ट सञ्चालन गर्ने र निर्वाचन नजिकै जाँदा पालुङटार एयरपोर्टलाई एउटा तालिम, पाइलटहरूको तालिमको लागि एउटा ठाउँ बनाउने भनेर भनिएको थियो। छलफल चलिराखेको छ, निष्कर्षमा अझै पुगेको छैन। पालुङटारलाई कुनै न कुनै रूपले त्यसलाई सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य कायम नै छ, म यति भन्न चाहन्छु। अनि औद्योगिक क्षेत्र निर्माण गर्ने बारेमा निर्वाचन अगाडि पनि हामीले चर्चा गरेकै हो। म निर्वाचित भएर गएपछि प्रधानमन्त्रीको रूपमा चीन भ्रमणमा जाँदा कृषि औद्योगिक क्षेत्रको रूपमा पालुङटारमा नै च्याङलिङमा त्यो औद्योगिक क्षेत्र स्थापित गर्ने सैद्धान्तिक सहमति मैले गराएको छु। म एकचोटि तपाईँहरूलाई यो फेरि जानकारी गराउन चाहन्छु, चीन सरकारसँग यहाँ एउटा औद्योगिक क्षेत्र स्थापना गर्न चीनले सहयोग गर्ने भन्ने सैद्धान्तिक सहमति भएर एउटा टिम रामपुर युनिभर्सिटी, कृषि युनिभर्सिटीमा आएर कृषि औद्योगिक क्षेत्र स्थापनाको सम्भावनाबारे छलफल पनि एक चरण भइसकेको छ।